के छ हालखबर आजकल?
एकदम ठिक छ। चुनाव लागेको छ हालखबर अहिले।
फागुन 21 गते चुनाव हुँदैछ प्रतिनिधि सभाको, होइन? अब यो यसको ब्याकग्राउन्डमा जानु परेन, हामी सबै जानकार छौँ, नेपाली जनता सबै यसबाट विज्ञ हुनुहुन्छ।
परेन थाहा जानकार।
निर्वाचनको मैदान कस्तो छ, कतिको तातेको छ, कस्तो छ दृश्यहरू?
माघ 6 गते अगाडि मैले एक सरो तराईका जिल्लाहरू पूर्वदेखि पश्चिमसम्म घुमेँ। काठमाडौँमा चुनाव हुन्छ कि हुँदैन, रोकिन्छ कि के हुन्छ कि कसो हुन्छ कि भनेर काठमाडौँमा घन्टा घन्टामा चुनाव रोकिने रे भन्ने हल्ला चलिरहँदाखेरि तराईमा पुरै चुनाव लागिसकेको थियो, गाउँ गाउँमा चुनाव लागिसकेको थियो। काठमाडौँमा पार्टीहरू के हो कि चुनाव नहुने हो कि रोकिने पो हो कि के हुने हो कि भनेर संशयमा बसिरहेको बेलामा गाउँमा चुनाव लागिसकेको थियो।
गाउँमा कुनै अन्यल छैन।
क्लियर कट चुनाव हुन्छ होइन, चुनाव रोकिँदैन भन्नेमा म क्लियर थिएँ, किनभने जनता चुनावको पक्षमा छन्, जनताले चुनावतिर चुनाव ड्राइभ गरेर गयो। अब त्यसको ब्याकग्राउन्डमा नजाउँ। चुनावी माहौल मैले अब भनौँ न गएको 37 सालको जन्म सङ्ग्रह यताको त प्रत्येक चुनाव प्रत्यक्ष देखेको छु। अब यो 46 47 सालपछिको त प्रत्येक चुनावको साक्षी नै बसेको छु भनौँ न। यस्तो चुनावी माहौल, यति मान्छेमा जागरुकता, चुनावप्रति उत्सुकता, भोट हाल्नलाई व्यग्रता विगतको कुनै चुनावमा मैले देखेको थिइनँ। यो बहुत राम्रो पक्ष हो।
अब यसो त्यो त्यसरी सबै जागरुकता छ भन्दाखेरि मतदाताहरूको झुकाव देखिन्छ नि, एउटा रुझान भन्छ नि, रुझान कस्तो छ?
रुझान मिलाई मिलाई बोलौँ कि ठाडै बोलौँ?
मिलाएर पनि बोलौँ, ठाडो पनि बोलौँ, आवश्यकता अनुसार।
आवश्यकता। अब हेर्नु, धेरैलाई अब चित्त बुझ्दैन होला, म कुनै पार्टीको समर्थक होइन। हेर्नु, घन्टी जहाँ जानुहोस् घन्टी। मैले भन्ने गरेको छु सुनामी। अस्ति म अहिलेको चुनावी एपिसेन्टर झापाको दमकमा थिएँ म, 5 नम्बर क्षेत्र।
5 नम्बर क्षेत्रमा
अरू पत्रकार साथीहरू हुन्थ्यो, लोकान्तर.कमको हाम्रो विमल गौतमजी, सुशील पन्तजीहरू पनि आउनुभयो। अनि उहाँले भन्नुभयो, दाइ तपाईँ त 2-4 दिनदेखि यहाँ हुनुहुँदो रहेछ, के छ अवस्था भन्नु न भनेर भन्दाखेरि मैले भने अब लामो कुरो किन गर्नु, अहिले चुनावी वेभ होइन, यो लहर होइन, सुनामी हो भनेर भनेको थिएँ। अनि उहाँले आर्टिकलमा नि मलाई कोट गरेर लेखिदिनु भएछ, सुनामीको रूपमा चाहिँ यो लहर फागुन 21 सम्म रहन्छ रहँदैन, कायम रहन्छ रहँदैन मलाई थाहा छैन। यो लहरमा ब्रेक लाग्छ कि मलाई थाहा छैन। काङ्ग्रेस एमालेहरू पनि हातमा दही जमाएर बस्दैनन् होइन। अब आजदेखि त
औपचारिक सभा समारोह गर्नु
सभा समारोह उनीहरूले के गर्छन्, तर अहिलेसम्मको हेर्दाखेरि मैले आम जनतामा, पिपुलमा, गाउँमा, गोठमा पुगेको छु कि म काङ्ग्रेस एमाले रास्वपा माओवादीका नेता साथीहरूसँग बसेर चिया खाएर मात्रै हिँडेको छुइनँ कि। बरु मैले धेरै जिल्लामा म पार्टीका नेताहरू हरेक जिल्लामा चिनजानका एकजना साथीहरू छन्, मैले भेटेकै छैन। को को भएको ठाउँमा गएर बसेको, जस्तो हामी गयौँ झुपडी टाइपको होटेलमा गएर बस्यौँ कि हामी
ग्रामीण ठाउँमा
ग्रामीण ठाउँ। त्यो हेर्दाखेरि अहिले स्पष्ट घन्टी लहर छ।
नयाँ मतदाता छन् नि, खास गरी यो 2079 को चुनावमा पहिलोपल्ट मतदान गरेको जेनेरेसन र फागुन 21 गते पहिलोपल्ट मतदान गर्न गइरहेको जेनेरेसन, यो दुईवटा जेनेरेसन छ नि। अब अहिले निर्वाचन आयोगको आँकडा अनुसार चाहिँ 10 लाख नयाँ मतदाता दर्ता भएको भनेको छ, होइन? सायद यो दुईवटा नयाँ थपिएको 10 लाख होला, अनि त्यो 79 को पहिलो भोटर्स, यो भोटर्सलाई निर्णायक हुन्छ भन्छन् विज्ञहरू, विशेषज्ञहरूले त्यो भनेको सुनिन्छ। नयाँ मतदातामा पनि राजनीतिक चेतना जागरण छ?
मलाई के लाग्छ भने कुनै पनि क्रान्ति, आन्दोलन, विद्रोहले के भौतिक परिवर्तन, तोडफोड, आगजनी यो मात्रै हुँदैन कि मान्छेको समाजको चेतनालाई पनि त्यसले एकदम विस्तारित गरिदिन्छ, नयाँ आयाममा पुर्याइन्छ कि। जस्तो 46 सालको आन्दोलनले त्यो पछि भन्नु त तपाईँ हाम्रो चेतनालाई कहाँ पुर्याइदियो, हाम्रै पत्रकारितालाई कहाँ पुर्याइदियो होइन। गएको जेनजी मुभमेन्टपछि नेपाली सोसाइटीको सोच्ने तरिका, पर्सपेक्टिभ नै के चेन्ज भयो कि। अनि तपाईँले भन्नुभएको 10 लाख मतदातामा मेरो सबैभन्दा बढी रुचि चाहिँ त्यो नयाँ मतदाता, नयाँ उमेर समूह, 16 16को त भोट नहाले पनि उनीहरूको कुरा हुन्छ, 16, 18, 22, 25को के सोच्छन् उनीहरू भन्ने मेरो सधैँ रुचिको विषय हो।
मैले केही समय एक वर्ष अगाडि तपाईँलाई भनेको थिएँ, यो उमेर समूहले चिनजान गर्दाखेरि नाम भन्छ थर भन्दैन भनेर भनेको थिएँ नि होइन तपाईँलाई। त्यो सोसाइटीको चेन्ज कसरी भइरहेको छ भन्ने अध्ययन के मेरो। हामी चाहिँ थर पनि सोध्छौँ, हाम्रा बाहरूले त गोत्र पनि सोध्नुहुन्छ होइन। त्यो सोसाइटीको अहिलेको मेरो सबैभन्दा रुचिको र चासोको विषय भनेको नयाँ मतदाता के सोच्छन्, के भन्छन्, उनीहरूले कता भोट हाल्छन् के।
घर पनि सोध्ने,
यसमा मलाई के लाग्छ भने यो सामाजिक अध्ययनको कुनै डाटा तथ्याङ्क हुँदैन होइन। मेरो सरसर्ती अध्ययन म के भन्न सक्छु भने दुई तिनवटा चिजमा चाहिँ हामीले जुन काठमाडौँमा बसेर अनुमान लाउँछौँ त्यो यहाँ काठमाडौँका विश्लेषक साथीहरूको मिलिरहेको छैन। जस्तो नवयुवाहरू एकातिर लाग्छन्, बुढा पुरानोहरू त पुरानैतिर लाग्छन् भन्ने पर्सपेक्टिभ जुन एक डेढ महिना अगाडि बनाइएको थियो त्यो कम्प्लिट रङ। बुढाबुढीहरू पनि
फरक छ सोच,
नयाँ नयाँ। अब खास गरी पहाडी क्षेत्रमा हेर्दाखेरि चाहिँ प्रौढ मानिसहरूको आकर्षण ठुलै तब्काको पुरानै पार्टीहरूप्रति देखिन्छ, तर पहाडी क्षेत्रमा नि नवयुवा पुस्ता, त्यो पुस्ताको आकर्षण नयाँप्रति देखिन्छ। अब तराईतिर जानुहुन्छ भने त अत्यन्त ठुलो लहर छ, तपाईँले उमेर पुस्ता छुट्याएर क्याटेगोराइज गर्न सक्ने अवस्थै छैन।
समान रुचि छ।
सबै उमेर समूहको चाहिँ त्यो नयाँप्रतिको झुकाव देखिन्छ।
जस्तो काठमाडौँमा चाहिँ के हुँदो रहेछ भने मेरो यो पत्रकारिताको अनुभव नेताहरूसँग बसावटा सुनिन्छ नि विभिन्न क्षेत्रको मान्छेहरूको कुरा सुन्दाखेरि चाहिँ काठमाडौँको एउटा व्यसन जस्तो क्या नसा हुन्छ, अघि हामीले भन्यौँ नि व्यसन, दुर्व्यसन जस्तो, यो षड्यन्त्र मात्रै देख्ने, अनुमानका कुरा गर्ने, अस्थिरताको मनोभावमा बस्ने जहिले पनि होइन। अनि अहिले त भूराजनीति भन्ने, भूराजनीतिको परिभाषा बुझे पनि नबुझे पनि भूराजनीति जियो पोलिटिक्स भनिदिने थिएको जस्तो क्या। काठमाडौँभन्दा बाहिरको जनमतलाई चाहिँ काठमाडौँमा त यसो भन्छन् नि भनेर काठमाडौँमा निर्भर गराउनु खोज्ने के। अब बाहिरको नेपाल काठमाडौँमा निर्भर छैन नि, त्यो त भाइले फिल्डमा जाँदा प्रत्यक्ष भोग्यो होला। कुनै बेला कवि कृष्णभूषण बलले लेख्नु भएको थियो काठमाडौँ एक्लैले नेपाल थाम्न सक्दैन भनेर कविता, त्यो कविता सार्थक भयो, अहिले सार्थक भएको छ नि त होइन।
हो, चर्चित कविता हो।
अब मोफसल केन्द्र भन्ने त्यो परिभाषा पनि भत्क्यो,
मोफसल भन्ने शब्द नै हरायो।
भत्किसक्यो त्यो सबै ठाउँ केन्द्र होइन। हाम्रो पेसाको पहुँच पनि गाउँ वडासम्म बराबरी छ, काठमाडौँको निर्देशन नीतिलाई पालना गर्नुपर्ने बाध्यतामा छैन होइन।
पहिला हामी काठमाडौँको पत्रकार ठुलो, मोफसलको सानो भन्थ्यो है।
केन्द्रबाट पाल्नुभएका भन्थ्यौँ हामी, गर्व गर्थ्यौँ होइन। सँगसँगै हिँड्दा पनि यसो छोइए छोइए हुन्थ्यो जस्तो रहर लाग्थ्यो, अब त्यो छैन
केन्द्रका हामी पछि हामी केन्द्रीय पत्रकार भयौँ, अहिले त्यो चिजको अर्थहीन भयो।
भयौँ होइन, त्यसको अर्थ छैन। त्यहाँदेखि काठमाडौँको चाहिँ नि हुन्छ हुँदैन अस्थिर मनस्थितिको जुन अभिव्यक्ति छ त्यसको विपरीत बाहिरको फरक छ। अब यो अहिले इपिसेन्टर भनेर झापाको 5 नम्बर क्षेत्रलाई बडो प्रचार गरिएको छ मिडियाकै मार्फतबाट। कस्तो छ इपिसेन्टर, कतिको तातो छ
त्यहाँको हो, वास्तवमा यो सही प्रश्न सोधिदिनु भयो मलाई, यो म बोल्न चाहन्थेँ। त्यहाँको हरेक, अब किन एपिसेन्टरको हरेक एङ्गलबाट टक्क टक्क म बताउँदै जान्छु। स्पष्ट रूपमा बालेन अगाडि हो, केपी ओली पछाडि हुनुहुन्छ, बालेन अगाडि।
है?
वाइ किन त यो महत्त्वपूर्ण प्रश्न हो।
उहाँको प्रभाव क्षेत्र हो केपी ओलीको।
त्यहाँ हेर्दाखेरि के अनौठो परिदृश्यहरू तपाईँ देख्न सक्नुहुन्छ। आम मान्छेलाई गएर तपाईँ सोध्नुभयो भने केपी ओलीप्रति द्रोह छैन है, फेरि खुलेआम मान्छे भन्छन् बालेनलाई भोट दिने, अनि केपी ओलीलाई चाहिँ किन नदिने भने होइन उहाँले पनि काम राम्रो गर्नुभएको सबै हो, अब बुढो हुनुभयो, अब धेरै गर्नुभयो, उहाँलाई रेस्ट गर्छन्, विरोध छैन।
ए केपी ओलीको विरोध चाहिँ नगर्ने।
हेर्नुहोस् अनौठो छ कि अनौठो। अनि त्यहाँबाट जस्तो भनौँ न त्यो झापा 5मा भएको विकास, त्यहाँ यति विकास भएको छ, हामीलाई ईर्ष्या लाग्दै विकास छ नि होइन।
उहाँले टावरै बनाउनु भयो दमकको दुम्सेमा,
अनि यत्रो विकास छ किन होइन, विकास पनि गर्नुभएको, सबै सहमत छन् मान्छे, विकास पनि गर्नुभएको, सबै गर्नुभएको हो केपी ओलीले, तर भोट चाहिँ घन्टीलाई दिने, यो टेन्डेन्सी देखिन्छ।
त्यसको कारण के देख्नुभयो?
कारण के हो भने चेतनाको विस्तार नै हो। जेनजी मुभमेन्टपछि जुन चेतनाको विस्तार भयो, हामीले नयाँ क्षितिज नयाँ आयाम समाजले देख्न थाल्यो होइन। समाज त अगाडि बढिरहन्छ कि केपी ओलीहरूले समाजलाई एकै ठाउँमा अडाएर शेरबहादुर देउवाहरूले ट्याक्क अडाएर राख्न खोज्नु भएको
आफ्नै अधीनमा राख्न खोज्नुभयो।
थियो, फुत्क्यो।
भनेको समाजलाई रोक्नु भनेको चाहिँ बालुवाले खोला छेके जस्तो गर्नु मात्रै रहेछ।
खोला त्यो बाँध फुट्यो, गयो, समाज अगाडि गयो। उहाँहरू खराब हुनुहुन्न होला होइन, झन् केपी ओलीकोमा त पैसा पनि त जलेन नि त, किताब जल्यो, ठिक छ। त्यो क्षेत्रमा केपी ओलीलाई कोही कोही अपवादमा फरक कुरो, कसैले पनि केपी ओलीको विरोध गरेको सुन्न पाउनुहुन्न। तर भोट दिन्छु भन्ने मान्छे पाउन गाह्रो छ। भोट कसलाई दिनुहुन्छ भन्दाखेरि ऊ घन्टीलाई भन्छ। माटो भन्ने पनि धेरै छन्, माटो धेरै पछाडि छ। माटो भनेको हर्क साम्पाङजीको श्रम संस्कृति पार्टी।
भनेको हर्क
केपी ओलीप्रति धेरै गुनासो छैन, नयाँ चाहियो। अर्को कुरो त्यहाँको मान्छेहरूको एक दुईवटा कुरो कति जेन्युन छ भने हाम्रो क्षेत्रमा मात्रै बनाएर भएर देश पनि बनाउनु पऱ्यो नि, सुशासन दिनु पऱ्यो नि देशमै, होइन? भन्नुको मतलब त्यहाँको मतदाताले राष्ट्रिय दृष्टिकोणले हेर्न थाले कि।
भनेको यो 23-24को नवविद्रोह छ नि, त्यो विद्रोहलाई स्थानीय मानिसहरूले पनि उच्च प्राथमिकता दिनुपर्छ भनेर महसुस गरेको पाइयो।
फागुन 21 को चुनावमा रास्वपाले बहुमत ल्यायो भने म के भन्छु भने अहिलेकै अवस्था रह्यो भने रास्वपाले बहुमत ल्याउँछ भन्ने मेरो ठम्याइ छ। बहुमत ल्यायो भने भदौ 23-24 को आन्दोलनलाई नेपाली जनताले अनुमोदन गरे भन्ने अर्थमा बुझ्नुपर्छ।
विद्रोहलाई।
बालेनजी झापा 5बाट निर्वाचित हुनुभयो भने त्यहाँको जनताले अस्तिको जेनजी विद्रोहलाई अनुमोदन गरे भन्ने अर्थमा बुझ्नुपर्छ, मलाई त्यो लाग्छ। र तपाईँ यो चुनावमा झापा 5मा मात्रै होइन, अघि तपाईँले उमेर समूह कुरो गर्नुभयो होइन, अहिलेको चुनावको अर्को नेसनल ट्रेन्ड हेर्नुभयो भने हामीले त धेरै वर्षदेखि जात थर नाक कान अनुहार रङको आधारमा पो भोट मागिन्थ्यो त, चुनावमा त त्यो चर्केर जान्थ्यो आफ्नै जातलाई। नेपालीले धेरै समय जातलाई भोट हाले नि है, अहिले त्यो छैन, जात थाहा छैन, थर थाहा छैन, नो मतलब, मतलब छैन।
हाले हाले
जस्तो बालेनजी त मधेसी समुदायको हो, उहाँले काठमाडौँमा मेयर जित्नुभयो त पहाडी कम्युनिटीको बहुमत भएको ठाउँमा, उहाँ झापामा जानुभयो। त्यो मैले कसैले पनि झापामा ए हामी यो पहाडी कम्युनिटी भएको ठाउँ मधेसी कम्युनिटीको मान्छे कहाँबाट आएर किन उठेको भनेर भनेको सुन्न पाउनुहुन्न कि।
है।
एमालेकै कार्यकर्ताले पनि त्यसो भन्दैन, त्यो सहिष्णुता देखिन्छ कि, त्यो देखिन्छ। केपी ओलीको धेरैलाई लाग्छ केपी ओली हार्दै हुनुहुन्छ त्यहाँ, मेरो हिसाबमा उहाँले जित्नु असम्भव त कसरी भनौँ, निकै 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 गाह्रो छ
अझै समय छ नि त, सुधार हुने सम्भावना पनि छैन,
छ भन्छु म, त्यो त सम्भावनालाई नकार्दिनँ नि, त्यही भएर असम्भव त भन्दिनँ, निकै गाह्रो छ।
सकिँदैन।
समय चाहिँ यो 15 दिनमा उहाँले सुधार्न सक्नुहुन्छ होइन,
अब यो ठिक छ। अब यो केपी ओली र बालेन शाहको परिस्थितिको चर्चा गऱ्यौँ हामीले होइन। अब नेपाली काङ्ग्रेसको चाहिँ यो गगन थापा र विश्वप्रकाश शर्माको जोडीले जुन वैधानिक विद्रोह गरे, सफल पनि भए, पुराना नेताहरूले विश्राम गर्न पठाए, काङ्ग्रेसको संस्थागत नेतृत्वमा उनीहरू आए, त्यसलाई निर्वाचन आयोगले पनि अनुमोदन गर्यो, सबै विधि प्रक्रियाबाट उनीहरू नेपाली काङ्ग्रेसको प्रधान कार्यालयमा प्रवेश गरिसकेर चुनावमा गइसकेका छन् होइन।
सफल भयो
नेपाली काङ्ग्रेसको यो बदलिएको नेतृत्व, नयाँ नीतिको प्रभाव चाहिँ कस्तो देखिन्छ? जबकि नेपाली कङ्ग्रेसले चाहिँ हरेक चुनावमा कहिले एमाले कहिले माओवादीसँग चाहिँ त्यो फरक फरक चुनाव चिन्हमा मतदान गर्नलाई बाध्य पारेको थियो भन्ने गुनासो आइरहेको थियो होइन, धेरै कुरा।
गठबन्धन।
अहिले कस्तो छ? मैले झापा केन्द्रित गरेँ है, यो नेसनल समग्र।
है झापा समग्रमा झापामा मात्रै कुरो भएन। अहिले के भने काङ्ग्रेसमा विद्रोह भयो, वैधानिक विद्रोह भयो, नेतृत्व परिवर्तन भयो, वास्तवमै गगन विश्वजी केही गरौँ भनेर त्यो आउने सशक्त पुस्ता हो कि सशक्त नेतृत्व हो, त्यसमा शङ्कै छैन। तर त्यो अनुभूति कार्यकर्तासम्म पुगेकै छैन, जनतामा त पुगेकै छैन। उहाँहरूको ठुलो दुर्भाग्य हो यो, ब्याड लक के। सायद लागेको थियो होला गगनजी विश्वजीहरूलाई अथवा काङ्ग्रेसको यो जुन विद्रोह गर्नुभयो उहाँहरूलाई कि हामीले यति गरिसकेपछि त त्यसको म्यासेज त चलन चल्तीको भाषामा भने नि भाइरल भएर जान्छ, काङ्ग्रेसले लिड गर्छ भन्ने उहाँहरूमा आत्मविश्वास थियो, तर त्यो हुन सकेन, त्यो हुन सकेन। काङ्ग्रेसको कार्यकर्तामा एक ढङ्गको उत्साह, आफ्नो मत जोगाउनुपर्छ भन्ने त छ, तर नेतृत्व परिवर्तनले जुन म्याजिक गर्छ भन्ने अनुमान थियो, त्यो म्याजिक त भएन। आम कार्यकर्तामा त्यो देखिँदैन, पिपुलमा पनि त्यो देखिँदैन।
त्यो परिणाममा के फरक हुन्छ अघिल्लो भन्दा?
परिणाममा फरक भयो। हेर्नुहोस्, परिणाममा यसको यस्तो फागुन 21 पछि के के हुन्छ भन्नेमा छुट्टै चर्चा गर्दाखेरि म गरौँला।
त्यो पछि कुरा गरौँ न।
परिणाममा के देख्छु भने घन्टीले बहुमत ल्याउँछ एक, यही अवस्था रह्यो भने होइन, भोलि उल्टिन्छ, भोलि भनौँ न धेरै स्क्यान्डलहरू आउला ओर्ला के होला होइन, चुनाव हो, घन्टीले बहुमत ल्याउँछ। दोस्रो काङ्ग्रेस हुन्छ। गगन विश्वजीहरूको अथवा यो पक्षको त्यो विद्रोह भएको थिएन भने काङ्ग्रेसलाई अझ गाह्रो हुन्थ्यो। अब जे जति हुँदैछ उहाँहरूले भोट पाउँदै हुनुहुन्छ, सिट पाउँदै हुनुहुन्छ, त्यो चाहिँ अस्तिको उहाँहरूको विधान महाधिवेशनको कमाल हो भनेर मान्नुपर्छ। यद्यपि अघिल्लो शेरबहादुर देउवाको पालामा जति सिट थियो काङ्ग्रेसको त्यो आउनेवाला छैन, त्यो जोगिनेवाला छैन। समानुपातिकमा नि उहाँहरूको त्यति भोट आउनेवाला छैन। उहाँहरूले गर्ने मेहनत अब अर्को चुनावका लागि, प्रदेशको चुनावको लागि फागुन 21 पछि मेहनत भाग दुई गर्नुपर्छ। भाग एक मेहनतलाई चाहिँ उहाँहरूलाई धेरै फाइदा हुने देख्दिनँ।
अब अर्को एकजना चर्चित पात्रको पनि चर्चा गरौँ नि यो प्रसङ्गमा होइन, प्रचण्डजीको के हुन्छ?
मलाई जानकारी छैन, म त्यो क्षेत्र घुमेको छुइनँ। म चाहिँ फेरि क्षेत्र नघुमिकन त्यो ग्रासरुटमा नबुझिकन
होइन, प्रचण्डको निर्वाचन क्षेत्र नभएर नेपाली कम्युनिस्ट पार्टी छ नि, माओवाद त उहाँले विसर्जन गर्नुभयो होइन, अब नयाँ नामको प्रचण्ड नेतृत्वको वामपन्थी सङ्गठनले
माओवाद हो, नेपाली कम्युनिस्ट पार्टी सबैभन्दा नयाँ पार्टी भन्नुहुन्छ उहाँहरूले होइन, रमाइलो छ होइन।
सबै नयाँ पार्टी भन्नुहुन्छ, सबै पुराना भएको नयाँ पार्टी,
सबै पुरा होइन, लेबल टाँसेर नयाँ भएको लेबल, त्यो माओवादी केन्द्र अनि माधवजीहरूको पार्टीको लेबल यसो उकाएर यसो टाँस्नुभयो, नयाँ पार्टी हो।
समाजवादी
समग्र कम्युनिस्ट आन्दोलन नै नेपालमा यो फागुन 21 को चुनावपछि विघटन विसर्जनको बाटोमा जान्छ भन्ने मेरो ठम्याइ छ।
है, जनमतले नै
नेपालको कम्युनिस्ट आन्दोलन विघटन विसर्जनको बाटोमा गयो। कम्युनिस्ट आन्दोलनको कम्युनिस्ट पार्टीहरूको क्लाइमेक्स हामीले हिजो देख्यौँ, यसै त डिक्लाइनिङ हामीले देखिरहेका थियौँ। फागुन 21 को चुनावपछि चाहिँ समाप्तिकरणतिर जाने ठुलो खतरा छ। नेपाली कम्युनिस्ट पार्टी चाहिँ नेकपा संयुक्त भन्ने पहिला हामी धेरै चर्चा नेकपा संयुक्तको बाटोमा अथवा नेमकिपाको बाटोमा गइसक्यो, एमाले त्यही बाटोमा गयो।
हो हो
नेपाली कम्युनिस्ट पार्टीको त्यस्तो उल्लेखनीय होला जस्तो लाग्दैन, तर मेरो हिसाबमा सिट फलानु फलानु भनेर त नतोकौँ, तर मैले हरेक सिटको जस्तो राखेर पनि ट्याली गरेर विश्लेषण गर्दाखेरि 8-9 सिट उहाँहरूले प्रत्यक्षमा ल्याउन सक्नुहुन्छ, त्यो सम्भावना देख्छु म। तर समानुपातिकमा उहाँहरूको त्योभन्दा धेरै हुन्छ। भन्नुको मतलब गएको संसदमा उहाँहरू जति हुनुहुन्थ्यो नि आधा घट्दै हुनुहुन्छ, आधा नै घट्नुहुन्छ,
आधा नै भनेको यो निर्वाचनले वामपन्थी विचार, वामपन्थी सङ्गठनहरूलाई चाहिँ रिसाइज गर्छ
रिसाइज गर्छ र डिक्लाइन समाप्तिकरणतिर हो, समाप्तिकरण।
है। अब यो तपाईँ इन्ट्रेस्टिङ कुरा गर्नु, जातीय समूहहरूको पनि प्रभाव भएको क्षेत्रमा घुमेर आएको हुनाले जस खास गरी अब पूर्वतन लिम्बुवान क्षेत्र भन्छन्, त्यसको प्रभाव झापा मोरङ सुनसरीमा छ। त्यो जातीय समूहहरूको कस्तो छ अहिले प्रभाव? उनीहरू पनि यो नयाँ शक्तितिर गए कि आफ्नै अस्तित्वमा सङ्गठन?
त्यो समूहहरू त चुनावमा सहभागी छ नि त, पहिचानको नाममा नारामा छन् होइन, त्यो समूहहरूको अस्तित्व छ, नभएको होइन। उहाँहरूले उम्मेदवारी दिनुभएको छ, सोसाइटीमा उहाँहरूको उपस्थिति छ, राम्रो छ। मुख्य कुरो भोट। आम मान्छेमा अहिले चाहिँ के भइदियो भने भोट चाहिँ नाक जात थर हेरेर नहाल्ने भइदियो कि यसपालि।
यो महत्त्वपूर्ण कुरा हो,
त्यो लहरै छैन, त्यो लहरै छैन, त्यो चर्चै छैन। गाउँमा गएर तपाईँले अब पहिला चाहिँ जात जात भन्ने कुरो हुन्थ्यो, अहिलेको चुनावमा गाउँमा गएर तपाईँले ए फलाना तिम्रै जातको फलाना उम्मेदवारलाई हाल न भोट भन्यो भने मान्दैन मान्छेले, यो हेरिँदैन, सुन्नेवाला छैनन्।
त्यो सुन्दैनन्।
यो राम्रो पक्ष पनि हो भन्ने लाग्छ मलाई।
अब राजकुमार, एउटा यो राजनीतिक चर्चा गर्दाखेरि निर्वाचनको मैदानको हामी चर्चा गरिरहेको छौँ होइन, इपिसेन्टरको पनि चर्चा गऱ्यौँ। अब यो संसदको पनि रिपोर्टिङ गरेको, दलहरूको प्रवृत्ति सबै कुरोहरू बुझेको जानेको पत्रकारको रूपमा अब यो 21 फागुनको निर्वाचनपछि जे परिणाम आउला, अघि भाइले भनेको तथ्याङ्क अनुसारको परिणाम आउला अथवा अर्को आउला, जनताको अधिकार क्षेत्रभित्रको कुरा हामी अहिले किटेर केही भन्न सक्दैनौँ, यो एउटा अनुमान पनि हो, जनमतको आधारमा भनिएको कुरा हो।
सक्दैनौँ। यो
यो फागुन 21 पछिको संसद कस्तो हुन्छ, र राजनीतिक भविष्य कस्तो छ?
म यसमा साह्रै बोल्न मन लागेको विषय हो। फागुन 21 को चुनावपछि चुनावमा हुनसक्छ 2-4 ठाउँमा मतदान स्थगित होला, होइन, पुनः मतदान गर्नुपर्ने होला। त्यो भए पनि 27-28 गतितिर लगभग चुनावको परिणाम आइसक्छ। अघिल्लो आम चुनावमा चाहिँ के थियो भने प्रदेशको चुनाव पनि सँगै भएको थियो। त्यो हुनाले प्रदेशको मतगणना प्रत्यक्षको समानुपातिक गर्दाखेरि टाइम कन्ज्युमिङ थियो, कर्मचारी साधन स्रोत काउन्टिङमा पुग्दैन थियो। यसपालि त्यस्तो हुँदैन, केन्द्र र केन्द्रको भयो समानुपातिक गणना गरेर सिद्धिन्छ भने 27 गतेसम्म परिणाम आइसक्छ। 2-4 ठाउँ स्थगित भयो अरे र पुनः मतदान गर्दाखेरि टाइम लाग्यो भने पनि फागुनभित्र परिणाम आइसक्छ, काउन्टिङ सिद्धिन्छ। त्यसपछि निर्वाचन आयोगले मत परिणाम, निर्वाचनको परिणाम औपचारिक रूपमा सार्वजनिक गर्नुपर्ने हुन्छ। मलाई लाग्छ ढिलोमा चैतको 3-4 गतेभित्रमा औपचारिक रूपमा निर्वाचन आयोगले चाहिँ मत परिणाम चाहिँ राष्ट्रपतिलाई सरकारलाई दिएपछि त्यसको 15 दिनभित्र संसदको अधिवेशन बस्नुपर्छ।
संसद बस्छ,
रोचक त के छ भने संसदको अधिवेशनको सिफारिस चाहिँ सुशीला कार्की सरकारले गर्छ र संसदको पहिलो बैठकमा सुशीला कार्की लगायत उहाँको मन्त्रीमण्डलको टिम पनि त्यो बैठकमा आउँछ, होइन? कति रोचक छ। सम्झौँ चैत 15 भित्र संसद अधिवेशन सुरु हुन्छ भनौँ। अब यता यो चाहिँ संसदीय प्रक्रिया, यता सरकार बन्ने प्रक्रियामा हेर्नुहुन्छ भने यो पालि चाहिँ ऊपछि मात्रै सरकार बन्यो, निर्वाचन परिणाम आएपछि मात्रै सरकार बन्यो। योभन्दा अघिल्लो चुनावपछि सम्झिनुहुन्छ भने निर्वाचन आयोगले निर्वाचन परिणाम घोषणा नगर्दै केपी ओली प्रधानमन्त्री बन्नुभएको थियो,
घोषणा हुन बाँकी नै थियो,
बाँकी नै थियो। अब निर्वाचन आयोगले निर्वाचन परिणाम घोषणा गर्न बाँकी हुँदै प्रधानमन्त्री बन्ने पनि हाम्रोमा नजिर स्थापित भयो, स्वीकार्य नजिर भनौँ न, त्यसमा आपत्ति भएन, कसैलाई आपत्ति नभए। घोषणापछि जसरी होस् प्रधानमन्त्री चयनको हुन्छ। अब प्रधानमन्त्री हामीले यही मान्नु पर्यो कि यदि रास्वपाले बहुमत ल्यायो भने बालेनजी संसदीय दलको नेता निर्वाचित हुनुहुन्छ, बन्नुहुन्छ, प्रधानमन्त्री बन्नुहुन्छ। यद्यपि त्यति सजिलो नहोला, तर बालेनजीलाई यत्रो घोषणा गरेर प्रधानमन्त्री घोषणा गरेर अगाडि बढेको पार्टीले उहाँलाई माइनस गरेर अर्को बाटो लिन्छ त्यो मलाई लाग्दैन। त्यस कारणले बालेनजी नै प्रधानमन्त्री बन्नुहुन्छ। मैले भनिहालेँ यो चाहिँ कुन अवस्थामा भन्दाखेरि रास्वपाले बहुमत ल्याएको अवस्थामा रास्वपाले बहुमत ल्याउँछ भन्ने म देख्छु, विश्वास गर्छु होइन, देख्छु कि मेरो कुनै यो कन्भिक्सन विश्वास होइन। अब यता पार्लियामेन्टमा के हुन्छ भने पहिलो बैठक ज्येष्ठ सदस्यको अध्यक्षतामा बस्छ, कोही सबैभन्दा ज्येष्ठ जो हुन्छ ऊ। त्यो पछि सभामुखको निर्वाचन हुन्छ। सभामुख कसले लिन्छ भन्दाखेरि रास्वपाको बहुमत भयो भने रास्वपाले नै सभामुख लिने भयो। अब त्यहाँनिर एउटा प्रश्न छ उपसभामुख, यो एकदम महत्त्वपूर्ण विषय हुन जान्छ। हाम्रो संविधान अनुसार सभामुख एउटा पार्टीको र एउटा लिङ्गको भयो भने उपसभामुख अर्को पार्टी अर्को लिङ्गको हुन पर्यो। भनौँ मतलब रास्वपाकै सभामुख रास्वपाकै उपसभामुख हुँदैन कि
हुँदैन। विगतमा पनि त्यो परम्परा छैन।
अब बहुमत होल्ड रास्वपाले गरेको अवस्थामा रास्वपाले फलानु पार्टीलाई उपसभामुख दिनुपर्छ भनेर भन्न पर्यो। काङ्ग्रेसलाई, एमालेलाई, भोलि श्रम संस्कृति आउला त्यो पार्टीलाई होइन, अथवा कुन पार्टीलाई उपसभामुख दिनु पर्यो। जसलाई दिए पनि नेगोसिएसनमै दिने होला नि त। त्यो उपसभामुख दिइएको पार्टीसँग रास्वपाको बहुमत हुँदाहुँदै पनि एक किसिमको गठबन्धन बन्न जान्छ।
जान्छ, त्यो पनि सत्ता सहकार्य हो।
अर्को असर चाहिँ कहाँ पर्छ भने हाम्रो सम्पूर्ण संवैधानिक नियुक्तिहरू संवैधानिक परिषदले गर्छ। संवैधानिक परिषदमा चाहिँ उपसभामुख पनि हुन्छ।
हुन्छ,
भन्नुको मतलब भोलिको संवैधानिक निकायहरूको नियुक्तिमा त्यो उपसभामुख नियुक्त गर्ने पार्टीको हिस्सेदारी हुने हो। उहाँहरू भागभन्डाको विरोध गर्नुहुन्छ नि, उहाँहरूले गर्नुहुन्छ नि होइन भागभन्डा।
अवश्य पनि हुँदैन।
अब उहाँहरू भागबन्डीको राजनीतिमा स्वतः प्रवेश गर्नुहुन्छ। भागभन्डाको विकृत स्वरूपको भागभन्डाको नाममा पद लिलामीको पो विरोध गर्ने त, पद बेचिएको हो नि त, हामीले देख्यौँ नि त होइन। भागभन्डा नै त नराम्रो होइन नि त, होइन।
त्यो त कल्चरै हो नि एउटा।
त्यो भागभन्डा नराम्रो चिज थिएन, तर रास्वपाकै मित्रहरूले चाहिँ यस्तो मार्केटिङ गर्नुभयो, बदनाम बनाएर फागुन 21 गतेको भोलिपल्ट उहाँहरूले पहिलो नम्बरमा गर्नुपर्ने काम भनेको भागभन्डा हो।
मतगणना सुरु भएदेखि अनुमान गर्न थाल्नुपर्ने हुन्छ, कोसँग गर्ने भनेर।
भागभन्डा थाल्नु पर्यो। भागभन्डा पहिलो काम उहाँहरूले भागभन्डाबाट गर्नु पर्यो। प्रधानमन्त्री भयो, सभामुख भयो, उपसभामुख भयो, त्यहाँपछि भागभन्डाको भाग 2 चरण सुरु हुन्छ। संसदीय समितिहरू 11वटा संसदीय समितिमा सभापति, त्यो सभापति राज्यमन्त्री स्तरको हुन्छ।
हो,
हामीलाई थाहा छ सांसद भएपछि त्यो पदमा पुग्न चाहन्छ, हरेक सांसद चाहन्छ, मन्त्री बन्न चाहन्छ, त्यो भएन भने संसदीय समितिमा पुग्न चाहन्छ, अनि त्यहाँ पनि भागभन्डा पुग्नु गर्नु पर्यो होला नि। हाम्रो संसदीय परम्परामा के देखिन्छ भने संसदीय समितिहरू बहुमत भएको पार्टीले एकलौटी लिने परम्परा छैन हाम्रो। जस्तो तपाईँ 48 सालमा नेपाली काङ्ग्रेसको बहुमत थियो, हामीले देख्यौँ नि राधाकृष्ण मैनालीलाई लेखा समिति दिइएको थियो होइन, दिए, अरू पनि दिने भनिएको थियो।
हो, सार्वजनिक लेखा समितिको सभापति बनाएको।
पछि पछि त अब त्यसरी संसदमा मिलेर काम गर्ने, भागभन्डा गर्ने कि भागभन्डा गर्ने गुड कल्चर थियो।
भगवान्
रास्वपाले त्यो मान्ने कि नमान्ने, उहाँहरूको बहुमत भएको अवस्थामा माया लाग्छ उहाँहरूले भागभन्डा गर्नुपर्ने हुन्छ। एउटा राम्रो राजनीतिक संस्कृति संसदीय सहकार्य गर्ने हो भने त्यो गर्नुपर्ने हुन्छ। संसदीय समिति बन्यो, अब यतापट्टि राजनीतिक प्रक्रियामा हेर्नुहोस्, रास्वपाबाट सभामुख कसले छान्छ? बालेनजीले छान्नुहुन्छ कि रविजीले? पार्टी सभापति रविजी हो। अहिले बालेनजी र रविजी कहीँ पनि भेट भएको देखिरहनु भएको छैन तपाईँले, छैन, उहाँहरूको भेट भएको छैन।
छैन छैन,
अब 2-3 दिनमा उहाँहरूको चुनाव घोषणापत्र जारी गर्ने समारोह छ। मैले बुझेअनुसार त्यहाँ चाहिँ बालेनजीलाई उपस्थित गराउनको लागि धेरै मेहनत गरिरहनु भएको छ अरे उहाँहरूले, रविजीको पक्षले सम्भवतः उपस्थित हुनुहोला होइन। त अब रविजीले सभामुख छान्नुहुन्छ, त्यो सभामुखमा बालेनजीको सहमति कति हुन्छ भन्ने कुरो सायद हामीले सार्वजनिक रूपमा थाहा नपाउन सक्छौँ।
नपाउन पनि सक्छौँ।
उपसभामा कुन पार्टीलाई दिने भन्ने डिसिसन रविजीले नै गर्नुहोला, त्यसमा बालेनजीको सहमति नहुन सक्छ, उहाँले नबोल्न सक्नुहुन्छ। तर यो कुरो चाहिँ कहाँनिर गएर ठोकिन्छ भने बालेनजी त प्रधानमन्त्री बन्नुहुन्छ, प्रधानमन्त्री बन्दाखेरि मन्त्री परिषद मन्त्री चयन उहाँले एक्लै गर्नुहुन्छ कि रविजीको सिफारिसमा नै गर्नुहुन्छ? एक्लै चयन गर्नुहुन्छ भने उहाँलाई कसैले रोक्न सक्दैन, प्रधानमन्त्री अलिनलो चयन भयो। एक्लै सबै मन्त्री छानेपछि चलाउनु पनि त पर्यो होला नि त, त्यो गाह्रो हुन्छ। उहाँले रविजीसँग पनि नाम मागेर आफ्नो पक्षको, रविजीको पक्षको मन्त्रीमण्डल बनाउनुहुन्छ भने के गर्नुहुन्छ भने भागभन्डा गर्नुहुन्छ। त्यस कारणले शब्द ब्रह्मले बहुत लखेट्छ। उहाँहरूलाई फागुन 21 को भोलिपल्टबाट भागभन्डा भन्ने शब्दले यति धेरै लखेट्छ, अरिङ्गालको गोलाले केही चिजलाई लखेटे जस्तै उहाँहरूलाई लखेट्छ
जसलाई उहाँहरू अस्वीकार गरिरहनु भएको छ
गरिरहनु भएको थियो। भागभन्डा भागभन्डा भागभन्डाकै विरोध गरेर यो पार्टी यहाँसम्म आइपुगेको। अब मन्त्रीमण्डल बन्यो, बन्छ, बनेपछि त्यहाँपछि के हामीले हेरौँ भने संसद अधिवेशन हुनु पर्यो, जेठको पहिलो हप्ताभित्रमा नीति तथा कार्यक्रम आउन पर्यो, नीति तथा कार्यक्रम पारित गर्न पर्यो।
बजेट।
त्योदेखि बाहेक प्री बजेट छलफलको व्यवस्था छ, पूर्व बजेट छलफलको। पूर्व बजेट छलफलमा त धेरै गहन किसिमको छलफल हो, त्यो पछि मात्रै बजेट बन्ने हो। त्यो प्री बजेट छलफलमा आएका सुझावहरू बालेनजीले कतिको ग्रहण गर्नुहुन्छ, यो किन महत्त्वपूर्ण छ भने नि, बालेनजी उहाँले काठमाडौँ महानगरपालिका चलाउनु भएको, मेयर जुन शक्तिशाली पद हुन्छ, सर्वशक्तिमान हुन्छ मेयर,
तर क्याबिनेट त अर्कै हो फेरि।
प्रधानमन्त्री सर्वशक्तिमान हुँदैन। राउन्ड the clock 24 घन्टा बहुमत होल्ड गर्नुपर्छ, त्यो होल्ड गर्न सजिलो छैन। त त्यहाँपछि यस्तो चरण सुरु हुन्छ, बजेट आयो, बजेट सजिलो छैन। हरेक मन्त्रालयको विनियोजनमा हामीले देखेकै छौँ नि, 3 दिन 4 दिन 5 दिन छलफल हुन्छ। पछि पछि त काङ्ग्रेस एमाले त शेरबहादुर देउवा केपी ओलीले त पेलपाल पारेर एक एक दिनको छलफलमा टुङ्ग्याइदिने पनि गर्नुभयो। तर बालेनजीको पालामा त्यो गर्नु सम्भव छैन। संसदीय छलफललाई धेरै रोक्न सक्नुहुन्न उहाँले। संसद भनेको यस्तो ठाउँ।
हो, यस्तो भोइस हो। काठमाडौँ महानगरपालिकाको नगर परिषदको बैठक र संसदको बैठकमा आकाश पातालको फरक छ भन्ने कुरो बालेनजीले फागुन 21 पछि थाहा पाउनुहुन्छ।
अब यो फागुन 21 को डेडलाइनमा यता र उताको कुरो पनि हामीले चर्चा गऱ्यौँ होइन। अब यो फागुन 21 सम्म पर्ख्यौँ कस्तो परिदृश्य आउँदो रहेछ होइन। अब यो ताजा
ठिकै छ नि त, फागुन 21 पर्ख्यौँ अनि ल रास्वपाको बहुमत आएन अरे नि त, आएन भने पनि मिलिजुली गर्न पर्यो होइन।
एकछिनलाई मिलिजुली होला एकछिनलाई
पार्लियामेन्ट भनेको यस्तो चिज हो होइन, तपाईँले त्यहाँ तपाईँको कुनै अहङ्कार टिक्दैन कि त्यहाँको सिर्फ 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 अङ्कगणित मात्रै चल्ने ठाउँ हो त्यो। र तपाईँलाई यस्तो बाउन्ड्री छ, तपाईँ यति बाँधिनुहुन्छ, जस्तो विशेष गरी म रास्वपालाई भन्दैछु, उहाँहरूले यस्तो मार्केटिङ गर्नुभएको छ, पार्लियामेन्टमा गएपछि सरकारमा गएपछि हामी सब थोक गर्छौँ भनेर मानौँ उहाँहरू पिसी सरकार भन्ने उहिले जादुगर चर्चित थिए होइन, अहिले जादुगरमा तासको गर्ने सिनलिम चर्चित छन् कि सिनलिमकै जस्तो जादु गरौँला जस्तो गर्नुभएको छ। तर के छ भने पार्लियामेन्ट र पोलिटिकल प्रोसेस भन्ने यस्तो चिज छ, त्यसको यति धेरै बाउन्ड्रीहरू छ होइन। तपाईँले इच एन्ड एभ्री पाइलामा तपाईँले संविधान हेर्नु पर्छ, तपाईँले संसदको प्रोसिडियर हेर्नुपर्छ, तपाईँले यति मात्रै गर्नुभयो भने अदालतमा मुद्दा पर्छ होइन, संसदको बैठक अवरुद्ध हुन्छ।
हो, चुनौती नै चुनौती छन् त्यहाँ। संसद अवरुद्ध हुन्छ,
महानगरपालिका त 3 महिना अवरुद्ध हुँदा नि केही फरक पर्दैन थियो होला, तर संसद अवरुद्ध एक दिनै हुँदाखेरि पनि कति फरक पर्छ भन्ने रास्वपाले अब भोग्नेवाला छ।
काम चलिरहन्छ।
अर्को कुरो, पार्लियामेन्टमा बहुमत उहाँहरूको नआएको अवस्थामा सहकार्य त अन्य पार्टीहरूसँग गर्न पर्यो होइन। उहाँहरू त अहिले जस्तो उदाहरणको लागि अस्ति भर्खर बालेनजीले चाहिँ प्रधानमन्त्रीका दावेदारहरूसँग डिबेट गर्दिनँ भनेर भन्नुभयो। पार्लियामेन्टभित्र पस्ने अनि छोइछिटो गर्ने यो सम्भव छैन, उहाँहरू त्योबाट ब्याक हुनुपर्छ होइन। उहाँहरूले
यो एउटा चाहिँ यो जस्तै बालेन शाह काठमाडौँ महानगरको कार्यकाल बाँकी रहँदै चुनाव लड्न जानुभयो र प्रधानमन्त्री हुने गरी जानुभएको छ उहाँको दाबी अनुसार होइन। अब के हुन्छ जनताले निर्णय गर्ने कुरा हो। यता महानगरका मतदातालाई धन्यवाद पनि दिनु बाँकी नै छ भन्ने पनि सुनिन्छ, अब के गर्नुभयो कि थाहा छैन होइन। यो एउटा राजनीतिक रोमान्टिसिजम हो कि सिरियसली राजनीतिक यात्रा थालेको जस्तो लाग्छ?
यो राजनीतिक रोमान्टिसिजम जुन शब्द प्रयोग गर्नुभयो यो बहुत गम्भीर कुरो छ। हेर्नुहोस्, नेपालमा अहिले जुन ढङ्गको राजनीति भइरहेको छ, राजनीति र गम्भीरता त एकै ठाउँमा बस्दै नबस्ने भयो। तपाईँ आजको राजनीति भनेको like, comment, share, view, followers. आजको नेता भनेको like, comment, share, view, followers होइन। आजको पार्टी भनेको like, comment, view, share, followers. कहाँ छौँ हामी होइन? तपाईँ सम्पूर्ण चिज चाहिँ पब्लिस्ड कुरो गर्नुपर्ने। यस्तो त एकजना नेता हुनु पर्यो, यस्तो त एकजना प्रधानमन्त्री हुनु पर्यो, यस्तो त एकजना मन्त्री हुनु पर्यो कि जसले म अप्रिय निर्णय गर्छु, अलोकप्रिय निर्णय गर्छु, मलाई दोहोऱ्याएर प्रधानमन्त्री हुनु छैन, दोहोऱ्याएर मन्त्री हुन्न, तर म अप्रिय निर्णय गर्छु भन्ने त मान्छे नै छैन।
त अहिले एउटा तपाईँले मान्छे छैन भन्नु,
कठोर भएर विवेकको आवाज बोल्ने त मान्छे नै छैन, भिडको आवाज मात्रै बोल्ने
मान्छे छैन हो, मान्छे छैन भन्नु एउटा मैले फेरि यो पक्षधर त भएको पनि होइन, मेरो पनि होइन। अहिले नेपाली काङ्ग्रेसको नयाँ सभापति गगन थापाले चाहिँ जो उहाँको भिडियो सन्देशहरू आइरहेको छ नि, 23-24 को घटनाको परिणाम जे जे भयो त्यो अब हामी करेक्सन गर्न सक्दैनौँ, तर त्यो जे कुराको लागि त्यो भएको थियो, विद्रोह भएको थियो, त्यसको मेसेजलाई सँगसँगै लिएर गएर त्यसलाई साथै लाने, स्थायित्व दिने, सम्बोधन गर्ने र कार्यान्वयन गर्छु भनेर उहाँले भनिरहनु भएको छ बारम्बार। के भनेको अलिकति म गर्छु भनेर एउटा जिम्मेवारी लिएको आवाज पनि आइरहेको छ सँगसँगै होइन। एउटा ठुलो पार्टीको सभापति, उहाँले पनि धेरै ठुलो पार्टीको सभापति पापन जित्नु भएको छ होइन। त्यो हामी सम्हाल्छौँ, हामी गर्छौँ भन्ने एउटा चाहिँ एउटा हुन्छ नि घोषणा कन्फिडेन्सका साथ भनेको पनि सुनिएको छ सँगसँगै। मैले खालि यो प्रधानमन्त्रीका दावेदारहरूको कुरा गर्दाखेरि उहाँ पनि प्रधानमन्त्रीको उम्मेदवार।
हो। गगनजीकोमा मेरो के भनाइ छ भने उहाँहरू मैदानमा ढिलो आउनुभयो। यद्यपि म के देखिरहेको छु भने म त कामना गर्छु बालेन शाह सफल हुनुपर्छ, हुनैपर्छ प्रधानमन्त्री बन्नुभएको अवस्थामा। बालेन प्रधानमन्त्री बन्नु भएन, ओके ठिक छ, हर्क साङपाङ बन्छु भन्नु, उहाँ प्रधानमन्त्री बन्नुभयो भने म सफलताको कामना गर्छु। त्यो यो देशको प्रधानमन्त्री हो कि मलाई मन परोस् या मन नपरोस्, चित्त बुझोस् या नबुझोस्, उनीहरू सफल हुनुपर्छ। तर हामीले अलिकति समग्रतामा हेर्छौँ भने होइन, 7 साल यताको हामीले राजनीति हेर्छौँ भने चुनाव हार्नु र या जित्नु त व्यक्तिको जीवनमा, पार्टीको जीवनमा 1-2 वर्ष 5 वर्षको फरक होला होइन।
सामान्य कुरा हो।
तर 7 सालदेखि यताकै नेपालको राजनीतिक अभिभावकत्व नेपाली काङ्ग्रेसले गर्छ। त्यो विश्वसनीयता नेपाली काङ्ग्रेसको होला, चुनावमा हार्ला त्यो अलग कुरो, त्यो राजनीतिक विश्वसनीयता नेपाली काङ्ग्रेसको जुन छ प्रपर्टी सम्पत्ति वास्तवमा उसले यो चुनावमा क्यास गर्नु पर्थ्यो कि सक्नु पर्थ्यो। दुर्भाग्य के भइदियो भने उहाँहरूको दुर्भाग्य विशेष महाधिवेशन नै ढिलो भयो, रातारात उम्मेदवारी दर्ता गर्नुपर्ने भयो उहाँहरूले होइन।
ढिलो भयो,
गर्दाखेरि मैदानमा ढिलो प्रवेश गर्दाखेरि दौडमा उहाँहरू पछाडि पर्नुभयो। तर मलाई के लाग्छ भने फागुन 21 गते पछिको राजनीति नेपाली काङ्ग्रेसले लिड गर्छ। किन नेपाली काङ्ग्रेसको अहिलेको नेतृत्वको जुन टिम छ नि, त्यो टिम सबैभन्दा अहिलेको राजनीतिमा मैले देखिरहेको टिमहरूभन्दा सबैभन्दा सक्षम टिम हो। यद्यपि अब जस्तो मैले भनिहालेँ नि, फागुन 21मा एमालेको कमजोर प्रदर्शन हुनेछ। उहाँहरूको परम्परामा के छ भने अध्यक्ष असफल भएपछि राजीनामा दिने परम्परा छ उहाँहरूको। पहिला माधव कुमार नेपालले राजीनामा दिनुभयो, तर मलाई लाग्छ केपी ओली र राजीनामाको कहिले पनि भेट नहोला। त्यसले पार्टीमा
मलाई मन पर्दैन त्यो शब्द।
अरू ठुलो क्षति हुन्छ होइन। एक त फागुन 21 पछिको चुनाव परिणामले उहाँहरूले अकल्पनीय क्षति भोग्दै हुनुहुन्छ, अब त्यो पछि झन् ठुलो क्षति भोग्नुहुन्छ। तर उतापट्टि काङ्ग्रेसमा के देख्छु भने काङ्ग्रेसको उभिने सैद्धान्तिक वैचारिक जमिन बहुत बलियो छ, उसँग राजनीतिको बहुत समृद्ध परम्परा छ, उसँग बलियो हिस्ट्री छ र उसँग डिपोजिट र उसँग सबैभन्दा मुख्य कुरो के आगामी दिनको सम्भावना छ के।
यसको डिपोजिट छ राम्रो।
एमालेको प्रब्लम के हो भने आगामी दिनको सम्भावना पनि नहुने भयो कि। काङ्ग्रेसको चाहिँ ठिक छ, फागुन 21मा काङ्ग्रेसले चुनाव हार्यो अरे अथवा ठिक छ जित्नु शुभकामना छ, केही छैन। फागुन 21 पछि काङ्ग्रेस सिद्धियो भन्ने म्यासेज जाँदैन कि, जागेर आउन सक्ने एउटा आधार उहाँहरूसँग छ।
अब हामी कुराकानीको अन्तिमतिर बिट मारौँ होइन, बिट मार्ने उसमा गएका छौँ, धेरै रोचक कुराहरू गऱ्यौँ हामीले। अब हामी यो पत्रकारिता र राजनीतिको बारेमा कुरा गर्ने हामी अरू 2-4 घन्टा पनि गर्न त्यति अनुभव छ नि त हामीसँग होइन।
सक्छौँ, कुरो जति पनि लम्ब्याउन सकिन्छ।
अब मैले यो आजको बसाइमा चाहिँ म यो बिट मार्छु है, बिट मार्दा हुन्छ नि होइन, बिट मार्नु अर्कोचोटि हामी फेरि अरू अरू नयाँ च्याप्टर फेरि गफ गरिहाल्छौँ, हामी त त्यही फिल्डका मान्छे हौँ।
हुन्छ, बिट मारौँ लामो पनि हजुर बसौँला।
अब म सुरुमा पत्रकारितामा आएको राजकुमार रेग्मीलाई पत्रकारकै रूपमा अब यो निर्वाचनपछिको पार्लियामेन्ट जुन भन्छ त्यतिखेर संसदीय मामिलाको विज्ञता हासिल गरेको राजकुमार रेग्मीको भूमिका के हुन्छ?
मलाई सबैभन्दा आनन्द लाग्ने डायरी कलम च्यापेर रिपोर्टिङमा हिँड्नु सबैभन्दा आनन्दको चिज हो कि। मलाई यो अबको संसदमा त रिपोर्टिङ गर्न जान्छु नि, नयाँ चेहरा, नयाँ जेनेरेसन, नयाँ पुस्ता आएको छ होइन, त्यो गइनँ भने त मैले त मिस गर्छु त।
सूचनाको स्रोत हो पार्लियामेन्ट त।
त्यो होइन, एक त त्यो हुँदै हो होइन। अर्को कुरो मैले यति अनुभव गरिसकेँ, यो नौलो चिज नौलो खाले टिम संसदमा आइपुग्दैछ, त्यो देख्न पाइनँ भने त मैले त बहुत कुछ मिस गर्छु। त्यस कारणले म त अब फागुन 21 पछिको पार्लियामेन्ट त रिपोर्टिङ गर्न जान्छु नि,
मलाई पनि त्यस्तै रहर छ।
सँगै जाउँ बरु हामी दाइ।
सँगै जाउँ, सँगै जाउँ। ल धन्यवाद, धेरै धेरै रमाइलो कुरा गरियो है, एकदम मजा आयो।
हस्,
एउटै फिल्डमा काम गर्यो, सँगै पनि काम गर्यो, एउटै पेसामा यत्रो वर्षसम्म। यो सबभन्दा इन्ट्रेस्टिङ के भने यो राजनीतिक परिस्थिति जुन छ अहिले, त्यो ताजा परिस्थितिको बारेमा भाइको अनुभव चाहिँ मलाई लाग्छ हाम्रो दर्शकहरूलाई पनि काम लाग्छ, विश्लेषण गर्न मद्दतै पुग्ला भन्ने लाग्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद।